यो हामी पहाडवासीहरू जो छौँ, हामी हाम्रो आध्यात्मिक परम्परा नभएकाहरू हौँ। भगवान् बाबाले हामीलाई विशेष अनुग्रह दिनुभयो, गर्नुभयो हामीप्रति। र सम्पूर्ण पहाडमा भजन गायन सुरु भयो, घर घरमा भजन गायन भए, ओमकारम सुप्रभातमहरू, व्यक्तिगत साधनाहरूको लहर चल्यो, अनि आध्यात्मिक चर्चा परिचर्चाहरूको लहरहरू पनि चल्न थाले। र यसरी यो यात्रा हुँदा हुँदै धेरै नै हाम्रा विभूतिहरू यसरी भगवानको गुणगान, भाव सङ्कीर्तन, उहाँको विषयहरूमाथि, उहाँहरूको लीलामाथि यसरी गुणगानहरू गर्नको निम्ति भजनहरू लेखिन थाल्यो, गाइन थाल्यो। धेरै धेरै हाम्रा गायकहरूले, सङ्गीतकारहरूले भजनलाई उहाँहरूले प्रचार प्रसार गर्नुभयो। र यो यात्रामा एउटा विशेष कार्यक्रम चाहिँ हाम्रो प्रिय भाइ, मेरो आत्मीय भाइ बुद्ध पाख्रिनले एउटा दिशा प्रारम्भ गर्नुभयो र त्यो दिशा हो उहाँको चाहिँ मूल्य गीत। र मूल्य गीतहरू चाहिँ मानवीय मूल्यहरू, मानिसमा हुनुपर्ने मानवीय गुणहरू। हामी त काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यले ग्रस्त भएका समाज हौँ हामी। र हाम्रोमा सत्य, धर्म, शान्ति, प्रेम, अहिंसा, दया, करुणा पनि आउनुपर्छ र त्यसको पनि चर्चा परिचर्चा हुनुपर्छ, त्यस विषयमाथि चिन्तन मनन हुनुपर्छ भन्ने जो भगवान्बाट हामीले मार्गदर्शन पायौँ र यसलाई सिरोपर गरेर आफ्नो जीवनलाई साधनाको रूपमा लगाएर भाइ बुद्ध पाख्रिनले धेरै धेरै यो मूल्य गीतहरू उहाँले सृजन गर्नुभयो। साई दीप्तिमाला भन्ने त एउटा उहाँले एउटा पुस्तिका पनि तयार गर्नुभएको छ। अनि एउटा सिडी पनि, ठुलो सिडी पनि धेरैवटा त्यहाँ मूल्य गीतहरू छन्, त्यो पनि उहाँले हामीलाई दिनुभयो। र आज भगवान्को शतवार्षिकीको यो महान अवसरमा उहाँले यो कलियुगी अवतारको रूपमा एउटा भगवान्को जन्मोत्सवमाथि उहाँलाई समर्पण गर्दै एउटा जो भजन तयारी गर्नुभएको छ, यो आध्यात्मिक सारहरूले भरिएको छ, एकदम परिपूर्ण छ, अति अर्थपूर्ण छ। यसको एक एक लहरमा अध्यात्म पसेको छ, एक एक लहरमा उहाँको साधनाहरू झल्किएको छन्। र यस्तो किसिमको अति महत्त्वपूर्ण यो भजन हाम्रो समाजमा प्रस्तुत हुनु पनि हाम्रो समाजको निम्ति ठुलो सौभाग्यको कुरो भएको छ। र म भाइलाई विशेष गरेर म अति नै भाइप्रति पनि अनुग्रहित पनि छु, गौरवान्वित पनि छु। उहाँले यस कार्यक्रममा मलाई सहभागी हुने मौका पनि दिनुभयो। र म समस्त हाम्रा साई अनुयायीहरूलाई म विशेष अनुरोध गर्छु, यस मूल्य गीतलाई उहाँहरूले सुनिदिने, चिन्तन मनन गरिदिने अनि निदिध्यासनमा ल्याउनुहुन्छ भन्ने आशा गर्दछु।
यो मैले अघि पनि भनिहालेँ है, तरै पनि अब यहाँनिर के भएको छ भने यो भजन, यो गीत मैले आजभन्दा निकै वर्ष अगाडि नै लेखेँ। कति वर्ष अगाडि लेखेँ त्यो मलाई थाहा छैन एक्ज्याक्टली है, तर त्यो लेखिसकेको हो। तर भगवान्ले नै यो कता कता कतिपल्ट हामीले घुम जोरबङ्गलो समितिमा यसलाई प्रस्तुत गर्ने कोसिस पनि गरेको थियौँ, तर के के नमिल्दाखेरि यो अगाडि बढ्नै सकेको थिएन है। र यस वर्ष चाहिँ सायद भगवान्ले यो शतवार्षिकीको अवसरमा नै है यो चाहिँ जुराइदिनु भएको रहेछ भन्ने चाहिँ अहिले मलाई त्यो भाव जाग्दैछ है। र त्यसरी मैले कति वर्ष अगाडि लेखेको गीतलाई त्यति बेला त शतवार्षिकीको कल्पना पनि थिएन है, सोचेको पनि थिएन, तरै पनि त्यही गीत चाहिँ आज आएर चाहिँ यो शतवार्षिकीको रूपमा यहाँ प्रस्तुत गर्न पाउँदाखेरि चाहिँ एक प्रकारको यो हृदयबाट नै, अब भित्रबाट नै भनौँ है, एउटा आनन्दको क्षण भएको छ।